ओ ब्रो, नयाँ फोन हो तिम्रो?
Yeah, man, brand new, man. सही छ।
कस्तो दामी आउँछ नि सेल्फी यार यसमा। ल खै एउटा खिचिहाल त यार नयाँ फोनबाट सेल्फी।
क्यामेरा त यस।
ओ ओ ओ साथी, के हेप्ने?
होइन सर, ओहो होइन सर, होइन।
सेल्फी किङ बिना अनि तपाईँहरू सेल्फी लिने के हो?
होइन, लिउँ न त सर, लिउँ न, लिउँ न, प्लिज लिउँ।
Selfie king.
Selfie king.
Yes.
माघ 24 गते सेल्फी किङ।
अहिलेलाई सेल्फी लिने, माघ 24 गते सेल्फी किङ हेर्ने।
24 गते। Yes.
Alright, this is Radio Narik 96.5. I'm the voice Jay Pradhan र हेर्दा हेर्दै यस्तो दिन पनि आयो नेपाली सिनेमामा जहाँ चाहिँ हामीहरू आतुर भएर कुनै मुभीलाई कुर्छौँ। र किन कुर्छौँ भन्दाखेरि किनकि well, we've got those artists, we've got those directors, we've got those writers and we've got those amazing presenters who presented the film in such a way that Nepalese youth are nowadays, well, they are wanting to see Nepalese movie and yeah, head to the theaters. And likewise, I've got this amazing artist यहाँ जसले चाहिँ मुभीलाई लेख्नु पनि भएको छ, डिरेक्ट पनि गर्नुभएको छ र यस्ता आर्टिस्ट पनि हुनुहुन्छ जसले चाहिँ दामी एक्टिङ पनि गर्नुहुन्छ and he's known just for his acting and for his skill. And I'm welcoming here at the lounge, yes, Mr. Bipin Karki and director writer Vishal Sapkotaji.
Thank you.
Welcome.
Thank you.
So तपाईँहरू दुवैजनालाई चाहिँ सर्वप्रथम त धेरै धेरै बधाई, यस्तो सेल्फी किङ भनेर चाहिँ मुभी निकाल्दै हुनुहुन्छ। यो फिल्मले है, लेखक त तपाईँ हुनुहुन्छ, सो तपाईँसँगै यो सोध्न चाहेँ, यो कहाँबाट चाहिँ यो आइडिया आयो तपाईँलाई चाहिँ यो यस्तो खालको प्रस्तुति ल्याउने, यस्तो खालको कथा भन्ने भनेर चाहिँ आइडिया के थियो तपाईँलाई?
यो चाहिँ it's kind of inspired from a true event होइन, त not entirely like biopic, तर एउटा रियल एउटा सेलिब्रिटीको एउटा कहीँ देखेको एउटा न्युज पेपर इन्टरभ्यूबाट म इन्सपायर भएर लेखेको हो।
हजुर हजुर
त्यसमा जस्तो विपिन सरले एउटा सेलिब्रिटीको रोल गर्नुहुन्छ होइन, अनि त्यो चाहिँ एउटा न्युज पेपरमा पढ्दाखेरि मलाई केही इन्ट्रेस्टिङ लाग्यो एउटा घटना। So maybe we can make a movie on this idea भन्ने जस्तो लागेको थियो, त्यहीबाट आएको।
हजुर। ओके, सो विपिनजी, जब तपाईँलाई विशालजीले यो स्टोरी उहाँले नै नरेट गर्नुभयो कि कसै अरूको थ्रुबाट सुन्नुभयो तपाईँले स्टोरी?
होइन, खासमा मैले यस्तो थियो, मैले पनि मलाई स्क्रिप्ट दिनुभएको थियो, म आफै पढ्छु भने मैले, अनि मैले पढेँ पनि।
हजुर।
अनि मलाई उहाँले चाहिँ हतार हतार फेरि म आफै भन्छु, म तपाईँले पढ्नुभन्दा नि उहाँको कुरा आफ्नो कुरा बुझाउँछु भन्ने हिसाबले भन्नुभएको थियो। ल फेरि बुझाउनुहोस् न त भने मैले, अनि त्यही नै हो।
अनि सुरुमा एक वान गोमै तपाईँले ओके भन्नुभयो कि?
लगभग मैले स्क्रिप्ट पढ्दा पढ्दै चाहिँ म फिल गर्ने गर्छु, सामान्यतया चाहिँ फर्स्ट स्क्रिप्ट रिडिङमा चाहिँ थाहा हुन्छ होइन। अनि मलाई स्क्रिप्ट मैले पाइसकेपछि म पढ्दा पढ्दै थाहा पाउँछु कि म यसमा चाहिँ खेल्नेवाला छु अथवा मलाई यो सुट गरिरहेछ अथवा यो मेरो फिल चाहिँ मेरो फिलसँग मिल्दोजुल्दो छ भन्ने जस्तो चाहिँ म त्यहीँ फिल गर्छु होइन।
हजुर हजुर
अनि म पढ्दा पढ्दै नै पहिले नै एउटा मेन्टली प्रिपेयर चाहिँ हुन्छु कि म यो सिनेमा गर्नको लागि तयार छु भनेर होइन।
हजुर
अनि त्यस्तै नै भएको थियो। मलाई म पढ्दा पढ्दै सेल्फी किङको स्क्रिप्टमा चाहिँ होइन यो फिल्म मैले गर्नै पर्छ भन्ने खालको फिल भएको थियो।
चाहिँ भएको थियो। कहिलेकाहीँ स्टोरी पढ्दाखेरि चाहिँ, स्क्रिप्ट पढ्दाखेरि चाहिँ ल म यो गर्दिनँ, तर फेरि डिरेक्टर अथवा राइटरसँग बसेर नरेसन सुन्दाखेरि चाहिँ गर्छु भन्ने पनि भएको छ तपाईँलाई?
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि हुन्छ। अब भन्दा चाहिँ एकदमै इलाबोरेटली अझ एकदम डिटेलमा भन्ने होइन, अलिक इन्ट्रेस्टिङ हुन्छ, तर स्क्रिप्टमा हेर्दा चाहिँ त्यो केही नभएको पनि हुनसक्छ त्यो चाहिँ।
हजुर हजुर हजुर। ओके, सो मैले तपाईँलाई सोध्न चाहेँ यो प्रश्न चाहिँ, अहिले सेल्फी किङ भनेर जुन पोस्टर रिलिज भएको छ होइन, तपाईँको जुन ट्रेलर आउट भएको छ, एकदमै सराहिएको छ दुवै कुराहरू, यसमा तपाईँले एकदमै सोचेरै यस्तै राख्छु भनेर राख्नु भएको हो कि was there any inspiration from somewhere? किनकि जोकर भन्ने मुभीसँग चाहिँ ए जोकर जस्तो छ, फिल्मको पोस्टर जोकर जस्तो छ भन्ने एकदमै युथ माझमा चाहिँ यसले पोजिटिभ इम्प्याक्टै गरेको छ, नेगेटिभ भन्दाखेरि पनि like okay this is something different, किनकि उहाँको गेटअपदेखि लिएर होइन सबै कुरा अलिअलि मेल खान गएको छ। यसमा चाहिँ तपाईँले के प्रतिक्रिया दिनु मन छ?
यो जोकरसित भनेर हामीलाई जब हामीले फर्स्ट लुक आउट गरेको थियौँ, we are kind of expecting some kind of reaction होइन।
हजुर।
तर इनिसियल्ली जब हामी फिल्मको प्रि प्रोडक्सनमा थियो, क्यारेक्टरको लुकहरू त्यही बेलामा डिजाइन गरिसकेको थियो। अनि मैले चाहिँ सेल्फी किङको लुक चाहिँ त्यो जुन पोस्टरमा आएको छ फिल्ममा, त्यो एउटा भिन्नै एक्टर, एउटा टेलिभिजनमा काम गर्ने एउटा क्यारेक्टर, टेलिभिजन क्यारेक्टर हो सेल्फी किङ होइन। अनि त्यो डिजाइन गर्ने बेलामा चाहिँ मैले चाहिँ रेफरेन्स लिएको थिएँ चार्ली च्याप्लिनको मोडर्न टाइम्स त्यसको एउटा कलर पोस्टर छ कि मलाई त्यो मन पऱ्यो होइन। अनि त्यो अलिक गालाहरू अलि रातो भएको, त्यो त ब्ल्याक एन्ड व्हाइट फिल्म थियो, तर त्यो चाहिँ पछि बनेको होला सायद, कलर पोस्टर थियो, मलाई मन पऱ्यो। Maybe this is the look we can take as a reference भनेर त्यसलाई हामीले मोल्ड गरेका छौँ, मोडिफाई गरेका छौँ, त्यो डाइरेक्ट त्यही लिएको छैनौँ होइन। अनि त्यसमा जस्तै जिन्सको त्यो प्यान्ट लगाउनु भएको छ, त्यो चार्ली च्याप्लिनले जो क्यारेक्टर गर्नुभएको छ, त्यही भएर उहाँले पनि विपिन सरले पनि फिल्ममा जिन्सको ज्याकेट लगाउनुहुन्छ। सो बेसिकली त्यो पोस्टर हेरेर चाहिँ डिजाइन गरेको लुक हो होइन। पछि जब हामी we are at the middle of the shoot, Joker film release भयो होइन, अनि हेऱ्यौँ पनि, अनि हामीलाई एउटा ऊ चाहिँ भइरहेको थियो कि कम्पेरिजन हुनसक्छ के गर्ने भनेर, तर हामी त्यो लुक त चेन्ज गर्न सक्दैन थियौँ किनकि हामीले कति पार्ट सुट गरिसकेका थियौँ होइन। तर फर्स्ट लुक चाहिँ यो आउट नगर्ने के अरू गर्ने कि भन्ने कुरा चाहिँ भइरहेको थियो। तर हाम्रो इनिसियल जे प्लानमा थियो त्यसमै स्टिक हो, किनकि हामीले डाइरेक्ट जोकरबाट कपी गरेको भए पनि ऊ थाहा हुने हो कि अब त भन्ने हुन्थ्यो होइन। त्यस्तो सिनेरियो थिएन, पहिल्यै प्लान गरेको चिज थियो, हाम्रो प्लानमा केही चेन्ज नगरौँ भन्ने हिसाबले। अनि त्यही आइलाइनर, लामो कपाल, अलिकति त्यो लिपस्टिक टाइपको मेकअपहरूलाई अलिकति मान्छे जोकर हो कि जस्तो भन्छन्। मलाई स्टिल जोकरको चाहिँ क्लाउनको मेकअप भन्छु म त्यो होइन, जोकरमा जुन मेकअप छ हाम्रो क्लाउनको मेकअप होइन, अलिकति भद्दा मेकअप गरेर दर्शकलाई चाहिँ आफ्नो क्रिएटिभ साइडबाट भन्दा पनि यो एक्स्ट्रा केही गरेर चाहिँ टेलिभिजनमा देखाएर दर्शकलाई हँसाउन खोज्ने एउटा not very creative मान्छेको स्टोरी हो Selfie King. So we had to do something हुन्छ नि, एक्जाजरेट गर्नुपर्ने थियो क्या, त्यही एक्जाजरेसनको त्यो रिजल्ट हो होइन। सो अहिले मान्छेहरूले कम्पेरिजन गर्नुभएको छ, ठिकै छ, फिल्म हेरेपछि बुझिहाल्नुहुन्छ, it has nothing to do with Joker भन्ने।
यो कुरालाई चाहिँ म कसरी पनि भन्छु भनेदेखि अब जस्तो जोकरसँग हामीले जोकरलाई हेरेर त्यहाँबाट के इन्फ्लुएन्स भएको त्यस्तो चाहिँ पटक्कै होइन जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
हाम्रो कथा त्यस्तो पनि छैन।
हजुर
के कुराले गर्दा लिङ्क गरेर कसरी चाहिँ भन्ने मौका पाइरहनु भएको छ अरू अडियन्सहरूले भनेदेखि चाहिँ हाम्रोमा मेकअप भएको कारणले मात्रै हो होइन। एउटा मेकअपसँगैको मान्छे देखेको भएर त्यो क्लाउनको मेकअप जस्तो हो कि भन्ने खालको अनुमान लाउनु भएको होला। तर अब ट्रेलर टिजर हेरिसकेपछि त त्यो कुरा पनि हेर्नेहरूले त थाहा पाइसक्नुभयो कि स्टोरी त्यो छैन भन्ने खालको कुरा होइन।
डिफ्रेन्ट छ भनेर।
जस्तो चाहिँ एउटा कस्तो कुरा चाहिँ म भन्छु भनेदेखि संसारभरि फिल्महरू बन्छ होइन। अब कुनै न कुनै फिल्महरू कुनै कुनै फ्रेस क्यारेक्टर यही समुदाय यस सोसाइटी नि यस्तै नै हुन्छ। त्यसैमा डक्टर हुन्छ होइन, पुलिस हुन्छ, सबै ठाउँमा क्या, यहाँ नेपालमा मात्रै होइन कि पुलिस हुन्छ, कोही कलाकार हुन्छ, के हुन्छ।
हजुर
यसमा चाहिँ हाम्रो त्यो जोकर भन्ने के त हाम्रो समाजमा भन्दाखेरि त्यो हामी त्यसलाई चङ्खे भन्छौँ होइन, चङ्खे भन्ने चलन हुन्छ हाम्रोमा चाहिँ।
ओके
अनि त्यो चङ्खेको क्यारेक्टर मात्रै मिलेको हो क्या।
ओके
मैले पनि चङ्खेको क्यारेक्टर गरेको। अब त्यो जोकर चाहिँ जसलाई जोकर भनिन्छ अरूतिर होइन, त्यो मात्रै मिलेको हो।
हजुर
तर त्यस्तो त्योसँग हामीले त्यसलाई हेरेर अथवा त्यहाँबाट इन्फ्लुएन्स भएर केही पनि होइन।
कथा परिवेश सबै छुट्टै छ।
मैले पहिले पनि विशालजीलाई सोधेको थिएँ, तपाईँले यो मेकअप हुँदा चाहिँ किन मेकअप हुने बित्तिकै चाहिँ मैले यो कता कता यसरी सोच्ने गरेको छु, यो कता कता कतै हुनुभएको छ कि तपाईँ कहीँ कतै जानी नजानी तपाईँ त्यो क्यारेक्टरसँग कतै ऊ भएको हो भनेर मैले सोद्धाखेरि चाहिँ होइन त्यस्तो भन्नुभएको थियो।
हजुर हजुर
अनि उहाँले यही लजिक दिनुभएको थियो क्या मलाई, यो चाहिँ अब अलिकति नन क्रिएटिभ भने न, तपाईँ एक्टिङ गर्न नजानेपछि के गर्ने, यस्तो यस्तै तामझाम यताउति गर्ने हो नि त।
हजुर हजुर।
अनि त्यो कुरा देखाउन खोजेको हो खासमा।
सो सेल्फी किङ भनेर जुन यो राख्नु भएको छ तपाईँले नाम, यसको चाहिँ कहाँबाट तपाईँले चाहिँ यसको छ नि नाम सोच्नुभयो? तपाईँले पहिला स्क्रिप्टमै सेल्फी किङ भनेरै लेख्नु भएको थियो कि लाइक टपिकै टाइटल नै सेल्फी किङ भनेर दिनुभएको थियो कि यो पछि चाहिँ होइन सेल्फी किङ राखौँ भनेर आयो?
होइन, पछि नै भएको। मैले फर्स्ट ड्राफ्ट लेख्दाखेरि यसको टाइटल थियो, आज पहिलोचोटि भन्दैछु होइन, चार्ली थियो क्या।
हजुर
अनि यो चाहिँ एउटा कमेडियन चार्ली च्याप्लिनको नक्कल गरेर चाहिँ पपुलर भएको कमेडियन बनाउँछु भन्ने एउटा त्यो माइन्डसेटमा चार्ली भनेर लेखिएको थियो। अनि पछि के भयो भने त्यो फिल्मको प्लट यस्तो छ कि this guy has to be recognize by other people होइन। अनि चार्लीको त्यो जुङ्गाहरू यताउति राख्दाखेरि मेबी रियल उसको गेटअपमा आउँदाखेरि नर्मल मान्छे नचिन्ने हुनसक्छ कि प्लट नै कन्भिन्सिङ नलाग्न सक्छ कि भनेपछि we have to have a face, जुन जुन फेस ऊ लिएर बाहिर पनि त्यही फेस लिएर जानुपर्ने, अनि टेलिभिजनमा जुन उहाँको सो छ त्यो सोमा पनि त्यही लिएर जानुपर्ने भएपछि so I decided go to different title.
हजुर हजुर
But तर पछि हामीले चाहिँ त्यही अघि भनेको चाहिँ लजिक के थियो भने this guy is not very creative, he cannot create very good art होइन।
हजुर हजुर
So he can come up with very heavy name के, so he will come up with something very cheesy, something like that भनेर चाहिँ फिल्मको नाम चाहिँ whatever we can make it like त्यो सुन्दाखेरि चिजी लाग्ने, एकदम धेरै हेभी उ नभएको नाम के हुनसक्छ भन्दाखेरि सेल्फी किङ भनेर कहीँबाट आयो माइन्डमा हुन्छ नि।
हजुर
सो त्यो टेलिभिजन सिरियलमा त्यो उहाँले निभाउने जुन फिल्मभित्र पनि एउटा अर्को रोल हुन्छ होइन, उहाँको क्यारेक्टरको नाम चाहिँ गोपाल दाहाल छ।
हजुर
त्यो गोपाल दाहालले एउटा टेलिभिजन प्रोग्राममा गर्ने क्यारेक्टर सेल्फी किङ हो, त्यो नामले होल नेपालमा चिनिन्छ होइन। अनि त्यो सेल्फी किङ सिरियलमा चाहिँ जस्ट एक्जेजरेटेड ओभर एक्टिङ गर्ने, अनि उसको क्यारेक्टरिस्टिक के हो भन्दा he always likes to take selfie every time के, whatever he does होइन, he likes to take selfie.
हजुर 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 हजुर
त्यो सिनेरियोमा चाहिँ सो I think हाम्रो रिक्वायरमेन्ट अनुसार यो फिट हुन्छ सेल्फी किङ।
ओके हजुर
अलिकति चिजी नै चाहिएको थियो हामीलाई, सुन्दाखेरि चाहिँ अबै भने जस्तो हुन्छ। हामीलाई इनिसियली त्यस्तो पनि भएको थियो हुन्छ नि, जब हामी फर्स्ट लुक आउट भएको थिएन, फिल्मको नाम के भन्दा सेल्फी किङ, सेल्फी किङ भन्थ्यो मान्छेले होइन। तर फर्स्ट लुक आएपछि अलिकति सिरियसली लिने, टिजर आएपछि अलिक अझ बढी सिरियस, अलिक ट्रेलर आएपछि त्यस्तो कुराहरू सुन्ने छैन होइन।
छ नि। सो विपिनजी, तपाईँले अहिलेसम्म जति पनि जस्तो खालको पात्रहरू खेल्नु भएको छ फिल्ममा, एकदमै एउटा स्ट्रगल छ क्या त्यो पात्रहरूमा होइन?
हजुर
तपाईँलाई यो स्ट्रगलले एकदमै do you get attracted towards the struggle of the character कि अब कहिलेकाहीँ चाहिँ अब होइन स्ट्रगलवाला क्यारेक्टर होइन, एकदम स्मुथ क्यारेक्टर हेरौँ न, राजा नै भएको टाइपको रोलहरू पनि हेरौँ न, जहाँ चाहिँ काम अराइरहेको छु गराइरहेको छु। अब जस्तै पशुपति प्रसादमा पनि तपाईँले जस्तो खालको डनको खेले पनि that don had a struggle in its own, ऊ गएर अर्को ठुलो डनमा डन कहाँ गएर उसले एउटा मद्दत मागिरहेको पनि देखिन्छ।
हो अच्छा हो
बरु त्यो ठुलै डन भएर खेल्ने टाइपको मुभीहरू पनि गरौँ भन्ने पनि सोच आउँछ कि आउँदैन? किनकि भनौँ न तपाईँले गर्ने मुभीहरूमा चाहिँ क्यारेक्टरहरूले एउटा स्ट्रगल गरिरहेको जस्तो चाहिँ मैले पाएको छु।
हो, होइन होइन, त्यो त यस्तो हुन्छ हुने रहेछ यो कुरामा चाहिँ। जस्तो मैले चाहेर हुँदैन कि रोलहरू चाहिँ होइन, मलाई चाहिँ आएको रोलहरूमा अनि मैले सेलेक्ट गर्ने हो अथवा मलाई के हुन्छ भने अथवादेखि मैले मलाई चाहेको जस्तो रोल गर्छु भनेर हुँदैन क्या एउटा एक्टरले होइन।
हजुर।
अनि त्यही भएर चाहिँ कस्तो मलाई जे सुट गर्छ जसरी पत्याइरहनु भएको छ मान्छेहरूले चाहिँ, अनि त्यही कुरालाई चाहिँ मैले छानेर गर्ने हो मसँग आएकोमा होइन।
हजुर हजुर
मलाई पनि लाग्छ एउटा एक्टर भएपछि चाहिँ भेरिएसनहरू हुनुपर्छ, सबै खालको रोलहरू गर्नुपर्छ।
हजुर हजुर
तपाईँले भने जस्तो यस्तै मात्रै रोल मात्रै किन गरिरहेको त भन्दाखेरि चाहिँ
हजुर। अनि डिफ्रेन्ट छ तर त्यो स्ट्रगल जुन एउटा कमन पोइन्ट छ।
तपाईँले भने जस्तो अर्को त्यो किङ एउटा सफ्ट त्यो खालको रोल पनि गर्न सक्थेँ नि मैले होइन।
हजुर, नआएकै हो।
त्यो चाहिँ नआएरै हो, म कहाँ नआएको हो, म कहाँ आयो भने सोध्छु
तपाईँलाई पनि नआउँदो रहेछ भनेपछि रोलहरू अहिले यो समयमा पनि
होइन, त्यस्तो
त्यस्तो टाइपको चाहिँ नआएको।
त्यस हुँदो रहेछ त्यस्तो पनि।
पर्टिकुलर त्यस्तो रोल चाहिँ त्यस्तो रोल चाहिँ यस्तै सेल्फी किङ जस्तो होइन, प्रसाद जस्तो यस्तै यस्तै चलचित्रहरू आइरहेछ अहिले समयमा।
हजुर। सो विशालजी, मैले तपाईँलाई सोध्न चाहेँ, भनौँ न एउटा नेपाली परिप्रेक्ष्यमा we are very much influenced by Bollywood, मानौँ नमानौँ, हलिउड पनि होला होइन कुनै ठाउँमा, तर एउटा जुन चक्लेटी हिरो भनेर जुन चल्थ्यो पहिला, जुन तपाईँहरूले यो फिल्मबाट पनि त्यो मोडलाई ब्रेक गर्नुभएको छ।
हजुर हजुर हजुर।
कुनै पनि एक्टर हुनको लागि perfect look, perfect physique, perfect यो चाहिन्छ भन्ने चाहिँ अहिले के विपिनजीले गर्दाखेरि पनि यो कुरा सामसुमै भइसकेको हो कि कस्तो छ अहिले इन्डस्ट्रीमा चाहिँ? Since this is your first film, तपाईँलाई पनि फर्स्ट फिल्ममा त होइन should I go with एकदमै glamorous look, should I go with छ नि anything, was there any insecurity भन्न खोजेको?
ए होइन, यस्तो जस्तै इनिसियल्ली त्यो हाम्रो आइडिया नै अलिकति अलिक डिफ्रेन्ट छ फिल्मको होइन, त्यो अहिले चलिरहेको फिल्महरूभन्दा अलिक डिफ्रेन्ट नै छ फिल्मको ट्रिटमेन्टहरू पनि। अनि त्यो रोलले Bipin Karki somewhere I realize Bipin Karki नै डिमान्ड गरे जस्तो होइन। अहिले उहाँसँग काम गर्दाखेरि एउटा लागेको चिज तपाईँले एकदम राम्रो क्वेसन गर्नुभएको छ होइन। So when you're talking about glamorous role त्यो हुन्छ नि त्यो टाइपको हिरोहरू, I don't think that should be the perception, because उहाँसँग काम गर्दाखेरि what I realize is first you have to be a very good actor होइन, you have to be very good actor. Second and most important is you have to commit to the script होइन। सो let's चाहिँ म नेक्स्ट फिल्ममा रोमान्टिक कमेडी वा रोमान्टिक लभ स्टोरी बनाउन खोजेँ मैले, मसँग स्क्रिप्ट भयो भने विपिन कार्कीलाई लिएर पनि I can still make a glamorous film क्या, because that's the amount of effort he gives to his character होइन।
हजुर
उहाँलाई हामी मेकओभर गर्न सक्छौँ होइन, he can be a college going boy, किनकि उहाँले यो सेल्फी किङमा काम गर्दाखेरि देखाउनु भएको छ कि he will do the greater depth के त्यो रोलको लागि होइन।
हजुर हजुर हजुर
अनि म आफै personally as a film maker if I have to make a romcom, I can still make with him and I can still make it very convincing जस्तो लाग्छ कि, because just having good looks is not enough, you have to be a very good actor which he is already होइन। सो ग्ल्यामरस भनेको चक्लेटी यो ऊ भन्ने कुरा त त्यो मोर त्यो पछि लुक डिजाइनमा जाने कुराहरू हो।
हजुर हजुर
सो हामीले उहाँलाई चाहिँ उहाँलाई फिट हुने टाइपको त्यो टाइपको ड्रेसअपहरू दियो भने I think he can do a very good dance and fight movie too.
हजुर हजुर
किनकि first you have to be a very good actor. अनि त्यो उहाँ हुनुहुन्छ होइन।
जुन उहाँले त त्यो फाइट मुभीहरू त उहाँले गरी पनि सक्नुभयो र we've seen him in that.
उहाँ romantic Movie पनि हामीले एकदम उहाँलाई एउटा म्युजिकल बनाउन पनि एकदम I think एकदम कन्भिन्सिङ मुभी बन्छ जस्तो लाग्छ मलाई, किनकि उहाँले त्यो मेहनत गर्नुहुन्छ, त्यो टाइम दिनुहुन्छ क्या।
हजुर ओके हजुर हजुर हजुर
सो लुकमा डिजाइन गर्ने, म सिक्स प्याक निकाल्छु भन्ने, अनि त्यहाँबाट तर when you go त्यो एक्टिङ त्यो फिल्ममा हेर्दाखेरि एक्टिङ पनि त्यो सिक्स प्याकलाई सपोर्ट गर्दैन क्या। So it has to come from their personality एक्टिङबाट होइन। सो यो अब नेपालमा भन्छ नि, पहिला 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 मैले सुन्थेँ, अहिले त्यस्तो धेरै सुन्थेँ, सिक्स प्याकलाई त्यस्तो प्रमोट गरेको देखिँदैन। एउटा टाइम थियो होइन, त्यो स्क्यारसिटीमा प्रमोसन हुन्थ्यो कि because there is no six pack भन्थ्यो कि it is not mandatory होइन। सो विपिन कार्की जस्तो अरू पनि ट्यालेन्टेड एक्टर हुनुहुन्छ नेपालमा, केही लिमिटेड है, धेरै हुनुहुन्न, तर who can go to every extent at that it takes for the role के।
हजुर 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 for the role. हजुर
अनि so if I want a character who got have six pack, I can still go with Bipin Karki.
Okay
I know he will come up with it. It's certain time पछि उहाँ आउनुहुन्छ त्यसमा।
हजुर
रोमान्टिक मुभी बनाउनु पऱ्यो भने I can still go to him.
हजुर
I can go to other actors too, they are very good actors होइन। तर म चाहिँ त्यो फेस भ्यालुलाई लिएर कास्ट गर्नुभन्दा पनि पहिला एक्टिङ भ्यालुलाई हेरौँ, अनि त्यसपछि त त्यो क्यारेक्टर अनुसार त त्यो डिजाइनरहरू हुन्छन्, ड्रेस डिजाइनरले एउटा हेरेर हुन्छ, मेकअप आर्टिस्ट हुन्छ, हरेकले हेर्ने हेयरको भयो, त्यो ग्रुमिङ गर्ने नै हो त्यसपछि त होइन।
हजुर
त्यसले गर्दा त्यो इम्पोर्टेन्ट जस्तो लाग्दैन मलाई, त्यो चक्लेटी यताउति भनेर सोचिनँ।
हजुर हजुर
अनि विपिन सरसँग काम गर्दा चाहिँ बढी रियलाइज भयो कि यो कुरा।
ओके। सो विपिनजी, तपाईँले चाहिँ अब since you already come up with the brand image, अब तपाईँको यस्तो खालको गर्नुहुन्छ है, जुन बेला पनि आउनुहुन्छ एउटा डिफ्रेन्ट क्यारेक्टरमा आउनुहुन्छ, एउटा छुट्टै प्रस्तुति हुन्छ भनेर एउटा तपाईँले छाप हालिसक्नुभयो। अनि अर्बन पपुलेसनदेखि लिएर रुरल पपुलेसन सबैलाई चाहिँ तपाईँले छुनु भएको छ। अनि कहिलेकाहीँ अब नेक्स्ट फिल्म गर्दाखेरि ओके डिरेक्टरको नयाँ छ, नयाँले कस्तो ट्रिटमेन्ट गर्ला त फिल्मलाई, के छ त भनेर के के चाहिँ अब स्टोरी त ठिक छ मन पऱ्यो, तर डिरेक्टरप्रति तपाईँको कतिको चासो हुन्छ?
मेरो एकदमै एकदमै हुन्छ। म तपाईँले भन्नुभयो, मलाई अब यसरी हिसाबले लिइसक्नु भएको छ कि अडियन्सहरूले एउटा विश्वास हुन्छ नि, मेरो फिल्म आउँदैछ भनेपछि ओहो केही छ है यसमा भन्नुहुन्छ, नभए पनि मानौँ छैन त्यसमा भन्दा पनि नआउन्जेलसम्म चाहिँ त्यसमा त्यो एक्साइटमेन्ट एउटा अडियन्सको एकदमै हुन्छ, मैले पाइरहेको छु। अनि यो कुरा चाहिँ एकदमै च्यालेन्जिङ हुँदो रहेछ कि अब मलाई चाहिँ काम गर्ने कुरालाई चाहिँ एनर्जी बुस्ट हुने कुरैहरू यही कुराहरू हो। अनि यो लेभलको विश्वास देख्छु बाटोमा यस्तो गर्छु भन्दा चाहिँ मैले अब भोलि गर्ने काममा चाहिँ मैले यही लेभलको कन्टिन्युटी दिनुपर्छ होइन, मैले यसलाई चाहिँ अलिकति पनि त्यो घटाउनु हुँदैन चाहिँ भन्ने खालको फिल हुन्छ र एकदमै च्यालेन्जिङ महसुस हुन्छ होइन।
ओके हजुर
अनि मैले फर्स्टमा स्क्रिप्ट आइसक्यो, मन परिसकेपछि पनि म यो कुरा पनि हेर्छु कि जो डिरेक्टरको चाहिँ मेरो र डिरेक्टर पनि हामी सिङ्क हुनु पऱ्यो नि त कुराहरू।
हजुर हजुर
म चाहिँ एउटा कुरा सोध्छु, यो कुरा हुँदै होइन भन्छु भनेदेखि डिरेक्टरले त्यो कुरा होइन यो यस्तो हुन्छ भनेर चाहिँ हामी बिचमा डिबेट भयो भने खासमा हामी दुवै एक हुनुपर्छ क्या। फर्स्टमा काम चाहिँ गर्नको लागि हाम्रो सोच एउटै भइसक्नुपर्छ।
हजुर
अनि त्यो भएर एउटा सोच चाहिँ म हेर्छु, मेरो सोच र उहाँको सोच मिल्छ कि मिल्दैन त।
हजुर
एक दुईपल्ट कुरा गर्ने बित्तिकै थाहा हुन्छ स्क्रिप्ट पढेर, त्यो स्क्रिप्टमा चाहिँ आधी घन्टा कुरा गर्ने बित्तिकै केही हदसम्म चाहिँ थाहा हुन्छ कि मेरो सोच र उहाँको सोच मिल्छ कि मिल्दैन होइन।
ओके।
म यो कुरालाई ध्यान दिन्छु।
सो माघ 24मा जुन यो हाम्रो फिल्म रिलिज हुन गइरहेको छ, तपाईँलाई नेपाली मार्केट हेर्दाखेरि एउटै हप्तामा दुईवटा फिल्म रिलिज हुँदाखेरि तपाईँहरूको मार्केट सेयर चाहिँ कतिको छ नि, फाइनेन्सियल्ली पनि जुन सोच्नुहुन्छ तपाईँहरूले, कतिको फरक पर्ला र नपर्ला जस्तो लागिरहेको छ तपाईँहरूलाई चाहिँ अब यो चोटि?
अभियसली फरक त परि नै हाल्छ होइन, नपर्ने होइन।
हजुर
एउटा मात्र सिङ्गल रिलिज हुनु र अनि चाहिँ दुईवटा मुभी त्यो दिन रिलिज हुँदैछ।
हजुर हजुर।
अनि
नेपाली मार्केटले आजको मितिमा पनि अब भनौँ न जस्तो खालको स्क्रिनहरू आइसक्यो होइन, जस्तो जति नम्बर अफ हल्सहरू छ, तपाईँलाई दुईवटा आउँदाखेरि पनि मजाले दुवैले राम्रो व्यापार गर्न सक्छ जस्तो लाग्छ तपाईँहरूलाई? के छ अनुभव तपाईँहरूको?
मलाई पर्सनली लाग्ने चाहिँ के हो भने there are 52 weeks होइन इन अ इयर।
हजुर
सो काहीँ न काहीँ जुत्छ फिल्म होइन, कुनै न कुनै फिल्मसँग जुत्छ नै।
हजुर It's inevitable.
त्यो कुरा चाहिँ हामीले सक्दैनौँ कि जम्मा 52 मुभिज बनाउनु पऱ्यो, त्यो टाइपको केही हुनु पऱ्यो, which I'm totally against of होइन। अनि त्यस्तो नहोस्, तर केही न केही फिल्मसँग जुत्छ होइन। अनि अफकोर्स त्यो जब अहिले हुन्छ नि एउटा राम्रो राम्रो मेकरहरूको दुईवटा फिल्म जुत्यो भने दर्शक पनि केही डिभाइड भइहाल्नुहुन्छ, काहीँ न केही लस एउटा केही त हुन्छ। तर at the end movie will survive on its merit जस्तो लाग्छ क्या।
हजुर हजुर
So even if there are 4 releases, if your movie is good, you'll stick, like you'll still survive होइन।
If it's a solo release, तपाईँको फिल्म सिङ्गल आए पनि यदि फिल्म राम्रो छैन भने त त्यो सक्सेस हुँदैन होइन।
फेरि हाम्रो अब दुईवटा दुईवटा टाइपको फिल्म छ नि त। एउटा हामीसँग आउने फिल्म अलिकति अर्कै स्टाइलको छ भनेदेखि हाम्रो चाहिँ अलिकति फरक छ, अडियन्सहरू पनि फरक हुन्छ,
डिफ्रेन्ट जनर छ दुइटै फिल्मको। सो
हजुर।
कसलाई चाहिँ कुन मनपर्ने हुन्छ, कसैलाई कुन मनपर्ने हुन्छ।
सो अब विपिनजी, तपाईँ आफै पनि एक्टिङमा लागेको केही समय भइसक्यो, अनि कसरी आउनु भएको छ भनेर पनि प्रशस्त इन्टरभ्यूहरू पनि छन् र सबैजनाले थाहा पनि पाइरहेका छन् तपाईँको स्ट्रगल के थियो भनेर।
हजुर हजुर।
यो सेल्फी किङमा जुन सुरुको सिन छ नि, जसमा चाहिँ आमा चाहिँ आफ्नो छोरालाई हेरेर रमाइराख्नु भएको छ, बुवा चाहिँ अब रमाए तापनि जिम्मेवारी पनि त वहन गर्नु पर्यो भन्ने छ, तपाईँको असल जीवनमा कतिको मेल खान्छ वा खाँदैन?
एकदमै त्यो सिन त मेरो मात्रै होइन कि हाम्रो नेपालको चाहिँ होल सबैजना आर्टिस्टहरूको यो फिल्डमा लाग्ने मान्छेहरूको चाहिँ फर्स्ट फर्स्ट फेजमा चाहिँ यो घरबाट आउने कुरै हो कि होइन।
हजुर
हामीले पनि अब त्यही कुरा सबैको कुरा आउने भएकै भएर हामीले फिल्ममा पनि इनपुट गरिएको छ।
हजुर हजुर। अब श्रीमतीसँग पनि आफ्नै स्ट्रगल देखाउनु भएको छ र क्यारेक्टरको पनि आफैसँग नै आफ्नो स्ट्रगल पनि देखाउनु भएको छ।
हो, म मात्रै भन्दिनँ कि म त्यो सिन जुन चाहिँ घरबाट चाहिँ के देखिएर मात्रै पुग्छ, अनुहार देखाएर मान्छेले चिनेर मात्रै पुग्छ। खासमा त एउटा बुवाले भनौँ न, एउटा चाहिँ प्यारेन्ट्सले भन्ने खालको कुराहरू यस्तै नै हो कि तँ जिम्मेवार हो, जिम्मेवार भनेको जिम्मेवार हो कि होइन, उहाँहरूले भन्न खोज्नुभएको जिम्मेवार, जिम्मेवार भन्नुपर्छ नोटको पैसा कमा भन्न खोजेको हो कि।
हजुर,
त्यो त सबैले नै भन्छ, सबैले भन्छ।
सबैले नै भन्छ।
तपाईँहरूले पनि त्यो समस्या भोगिरहनु भयो होला।
एकदम, त्यो त दुई मतै छैन, मेरो क्रु पनि यसमा सहमत जनाउनुहुन्छ। सो तपाईँलाई अर्को यसमा यो मलाई चाहिँ डायलग एकदमै राम्रो लागेको छ यो फिल्मको, जुन सेल्फी किङको रहेको छ, जुन ट्रेलरमा तपाईँहरूले देखाउनु भएको छ। अनि यसमा जुन विपिनजीले भन्नुहुन्छ नि स्टारडम, पपुलारिटी र फेम, यो सबै एकदमै क्षणिक कुरा हो जस्तो तरिकाले, तपाईँहरू दुवैजना नि यो कुरामा सहमत नै हुनुहुन्छ, यो साँच्चीकै नै यस्तै हो भनेर?
उहाँलाई बढी एन्सर दिन सक्नुहुन्छ, म त एकदम न्यू।
यो त यो यथार्थ हो। यो त तपाईँको कस्तो हो भनेदेखि यो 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 एकदमै रियालिटी नै हो कुरा चाहिँ होइन। अब कसैको लाइफमा चाहिँ टाइम ड्युरेसन चाहिँ अलिकति लामो छोटो हुनसक्छ होइन, तर त यथार्थ कुरो हो नि।
हजुर
एकदमै चाहिँ तपाईँको कस्तो हो भनेदेखि यो नेम फेम यो के भन्ने डायलग छ नि, मतलब एउटा स्टारको पोइन्ट लामो समयसम्म जिन्दगीभर बस्न सकिँदैन, जिन्दगी त हुँदैन होइन।
हजुर
हामी पनि एट the and त जाने हो भनेपछि त्यो स्टारडम त झन् कति चाहिँ हुन्छ त, एउटा सर्टेन समय मात्रै हुन्छ कि।
हजुर
अनि त्यो समयलाई अब कसैले चाहिँ लामो समयसम्म राख्नु नि सक्छ कसैसम्म, तर पनि त्यो आजसम्म एकदमै पछिसम्म नमरुन्जेलसम्म अथवा मरिसकेपछि पनि टिकिराख्नु भन्ने कुरा चाहिँ हुँदै हुँदैन होइन।
हजुर।
यो चाहिँ यहाँको मात्रै नभएर हरेक आर्टिस्टहरूको एउटा यो व्यथै हो।
ओके, माघ 24 गतेको कुरा हुँदैछ। किन भन्दाखेरि किनकि शुक्रबार हो। शुक्रबार किन हो भन्दाखेरि सेल्फी किङ रिलिज हुँदैछ भन्दाखेरि नि फरक नपर्ला होइन। सो विपिनजी, अबको चाहिँ रहेको छ यो सेगमेन्टको नाम रहेको छ फ्रेङ्क एन्ड अनेस्ट विशालजी है।
हजुर,
सो तपाईँहरू एकदमै फ्रेङ्क एन्ड अनेस्ट भएर नै आइराख्नु भएको छ। So let me just come up with a couple of questions होइन, जसले गर्दाखेरि चाहिँ अझै तपाईँहरूको चाहिँ फ्रेङ्क र अनेस्टली अझै सबैजनाले थाहा पाओस्। सो सेल्फी किङ होइन बनाउनलाई तपाईँलाई प्रड्युसर्सहरू खोज्न कतिको गाह्रो भयो वा भएन?
भएन भएन।
इन्भेस्टर्सहरू आउनुभयो, बुझ्नुभयो कस्तो खालको कथा हो, के हो, ग्ल्यामर छ कि छैन भनेर सोध्नुभयो कि के सोध्नुभयो? तपाईँको कस्तो खालको जर्नी थियो यसमा चाहिँ यो पिच गर्दाखेरि?
होइन, मैले त्यही जुन आइडिया मलाई इन्ट्रेस्टिङ लागेको थियो त्यो आइडिया सुनाएको थियो one of the producer Dinesh Raut. अनि मलाई अलिकति इजी पनि भयो। In fact he like the idea and त्यो उहाँले आफै एकदम लागि पर्नुभयो कि फिल्म बनाउनुपर्छ भनेर।
ओके ओके हजुर
So he got me on board and मलाई एउटा डेडलाइन दिनुभयो कि bring me the script, so we are gonna produce this film भनेर।
ओके हजुर
प्रसादकै जो विपिन सरले पहिला गर्नुभएको छ, प्रसादकै टिम बसेर बनायो। मलाई एकदम गाह्रो नै भएन because he love the idea maybe more than I did होइन।
okay हजुर
त्यसले गर्दा मलाई एकदम सजिलो भयो, त्यसले गर्दा त्यस्तो गाह्रो भएन सेल्फी किङको लागि चाहिँ।
ओके।
अरू स्ट्रगल चाहिँ छँदैछ।
सो विपिनजी, तपाईँलाई चाहिँ प्रश्न के छ भन्दाखेरि मेरो फ्रेङ्क एन्ड अनेस्टमा तपाईँले कहिले कुनै मुभीलाई नाइ भन्नु पर्दाखेरि तपाईँले मुखैमा नाइ म गर्दिनँ भनेर भन्नुहुन्छ कि घुमाएर मिलाएर तेर्साएर भन्नुहुन्छ?
घुमाएर मिलाएर, घुमाएर मिलाएर तेर्साएर डाइरेक्ट भन्यो भने त रिसाउँछ नि मान्छेहरू।
सो सबैभन्दा पपुलर तपाईँले अहिलेसम्म नाइ भन्नु, ल अब ला विपिनजीले नाइ भन्नुभयो भनेर चाहिँ प्रड्युसर अथवा स्क्रिप्ट राइटर अथवा डिरेक्टरले चाहिँ कसरी बुझ्ने विपिनजीलाई चाहिँ मन परेन यो भनेर चाहिँ अब गर्नुहुन्न भनेर?
म टाइमको कुरा गर्न थाल्छु,
समयको कुरा, अहिले मेरो डेट प्याक
मेरो त्यो समयमा तपाईँहरूको समयमा मिल्दै मिल्दैन होइन, पर्खिनुपर्छ तपाईँहरूले, मेरो त्यो समयमा अर्कै काम छ भनिदिन्छु।
ओके, अनि यदि त्यो फिल्ममा चाहिँ अब भनौँ न पारिश्रमिक यदि तपाईँले सोच्नु भएको भन्दा अलि धेरै नै आएछ भने कन्सिडर हुन्छ कि हुँदैन त्यो स्क्रिप्ट अथवा कि?
होइन, त्यो स्क्रिप्ट राम्रो छ भने त त्यो कुराहरू कन्सिडर हुन्छ।
हजुर, नत्र चाहिँ हुँदैन, सेकेन्डरी।
पारिश्रमिकको कुराहरू चाहिँ अलिकति मैले अलिकति कस्तो भनेदेखि अलिक सेकेन्डरीमा राख्छु होइन।
हजुर।
फर्स्टमा चाहिँ स्क्रिप्ट टिमहरूको कुरा भयो र राम्रो लाग्यो भनेदेखि चाहिँ एकदमै त्यो मेरो गोरुको बाह्रै टका भन्ने टाइपको हुन्छ नि, त्यस्तो कुरा चाहिँ हुँदैन। त्यहाँ मिल्ने मैले त्यो कन्सिडर गरिसकेको छु भन्ने चाहिँ होइन, यो कुराले खासै राख्दैन चाहिँ मैले यो फिल्ममा काम गरेँ भनेदेखि चाहिँ मलाई अल्टिमेटली फाइदा चाहिँ हुन्छ। अथवा चाहिँ मेरो फाइदा भनेको चाहिँ तुरुन्त पैसा लिने मात्रै नभएर भोलि फिल्म रिलिज भएपछिको भोलि त्यो फिल्मले गर्ने आउने रेस्पोन्सले पनि त्यो मेरो फाइदा हो जस्तो लाग्छ मलाई।
ओके, सो विशालजी, तपाईँलाई चाहिँ क्वेसन के छ भन्दाखेरि तपाईँको जब स्क्रिप्ट रेडी भयो सेल्फी किङको, अनि तपाईँले अब विपिनजीलाई नै लिने भनेर निदो गर्नुभएको थियो कि कोही अरू पनि थिए दिमागमा चाहिँ?
हजुर, होइन, फर्स्ट चोइस विपिन कार्की।
बनेपछि नै कि लेख्दा लेख्दै नै?
लेख्दा लेख्दै लेख्दा लेख्दै
What made you like come to this decision?
होइन, यस्तो त्यो स्क्रिप्ट लेखिँदै गयो होइन, पहिला लेखिँदै गएपछि एउटा डेप्थमा जान थालिन्छ नि, त्यही स्क्रिप्टै ह्याङ हुन्छ। So whatever you are doing, you are thinking like in that world होइन। अनि एउटा पोइन्टमा गएर I think we have to get Bipin Karki for this role भन्ने मलाई भइसकेको थियो होइन।
हजुर।
अनि लक्किली मलाई इजी भयो विपिन सरसँग एक्सेस, किन प्रड्युसरहरूले पहिला पनि काम गर्नुभएको थियो उहाँसित, त्यसले गर्दाखेरि अर्को कुनै एक्टर अप्सन के लिने भन्ने सोच्ने त्यो अप्सनै परेन, किनकि सरबाट स्क्रिप्ट गएपछि he accepted and त्यो अर्को कन्सिडरै गर्नु परेन।
ओके, सो विपिनजी, तपाईँलाई चाहिँ सबैभन्दा ठुलो इन्सेक्युरिटी के हो अब यो फिल्म लाइनमा? समय हो कि अथवा भनौँ के कुराले चाहिँ तपाईँलाई एकदम इन्सेक्योर पार्छ?
मलाई समय भनौँ न भोलि आउने समयले नै हो, भोलि चाहिँ अब यही लेभलको अथवा मैले गरिरहेको कामले नै हो मलाई डर हुने भनेको।
हो? हजुर
भोलिमा यही उसमा चाहिँ मेन्टेन गरेर काम गर्दै जानु पऱ्यो, अझ योभन्दा पनि खतरा खतरा काम गर्नु पऱ्यो भन्छु क्या म चाहिँ।
हजुर हजुर हजुर
मैले यो यत्तिकै मात्रै गरेर पनि हुँदैन जस्तो लाग्छ। मैले यो चाहिँ एक्सपेक्टेसन मिट गर्नको लागि अडियन्सको अथवा तपाईँहरूको मैले चाहिँ अझ यो सेल्फी किङभन्दा भोलि आउने फिल्म चाहिँ अझ खतरा होस् भन्ने मेरो चाहना हो होइन।
हजुर हजुर। सो
मैले चाहिँ त्यो त्यसैले टेन्सन हुन्छ बा भोलि गएर चाहिँ कुनै सकिएर कि बा यस्तो लेभलमा काम गरिराखिएको छ, यसरी फुर्काइराख्नु भएको छ अडियन्सहरूले, मेकर्सहरूले होइन।
हजुर हजुर
अनि यसलाई चाहिँ यो एउटा भ्रम मात्रै रहेछ ए भन्ने जस्तो नहोस्, यसलाई चाहिँ म बाँचुन्जेलसम्म पनि क्यारी गरेर जान सकौँ भन्ने नै डर हो एउटा।
हजुर। अब तपाईँको कुरा गरौँ न, जुन तपाईँले छड्केदेखि लिएर सेल्फी किङसम्मको जुन यात्रा छ होइन, जुन एकदमै सानो रोलबाट तपाईँले ठुलो रोलसम्म पनि त्यस्तै खालको भिन्नता दिनुभएको छ, त्यो जर्नीदेखि अहिलेसम्म नेपाली अडियन्सको टेस्टदेखि लिएर प्रेफरेन्सदेखि के चाहिँ फरक पाउनु भएको छ तपाईँले?
हजुर।
तपाईँ अहिले आएर सेल्फी किङसम्म गरुन्जेलसम्म do you find that security, ए गरिहालिन्छ नि, चलिहाल्छ, अथवा भनौँ न एउटा अब अडियन्स पनि बिल्ड भइसक्यो, मार्केट बनिसक्यो जस्तो फिल हुन्छ, के छ तपाईँको?
होइन हो, होइन अलिकति चाहिँ कस्तो भनेदेखि अडियन्सहरू धेरै चलाख हुनुभएको छ होइन। सबैजना चाहिँ अडियन्सहरू क्रिटिक जस्तो लाग्छ क्या मलाई होइन। उहाँले अलिकति केही मिस्टेक भएको पनि थाहा पाइहाल्नुहुन्छ कि तुरुन्तै ओ यो भएन भन्ने जस्तो। अनि त्यो बिल्डअप धेरै नै भएको छ। हामी मेकर्सहरूको पनि केही हदसम्म एक्टरहरूकै सबैको पनि बिल्डअप भइरहेछ र अडियन्सको पनि त्यो कुरा चाहिँ त्यो एउटा चेतनाको स्तर चाहिँ फिल्मप्रति लिएर एकदमै बढिरहेकै पाइरहेको छु मैले।
And here comes the game segment, जहाँ चाहिँ विपिनजी र विशालजी हुनुहुन्छ हामीहरूसँग, र रेडी हुनुहुन्छ हजुर तपाईँहरू दुवैजना?
रेडी।
रेडी। ओके, सो यो चाहिँ म हाम्रो since it's your debut film, म तपाईँलाई नै डेब्यू गर्न दिन्छु यो चाहिँ होइन।
Okay okay,
राइटर डिरेक्टर साहबले चाहिँ अब यहाँ you can look at it, त्यो चाहिँ नहेरिकन भन्नु पऱ्यो होइन, उहाँलाई चाहिँ एक्टिङ गरेर जसो सके गरेर, अब तपाईँ डिरेक्टर हुनुहुन्छ सो उहाँलाई चाहिँ डिरेक्ट गरेर बताउन लाउनु पऱ्यो,
so I can look at it. Okay, वा, कसरी गर्ने, त्यो गर्नुपर्छ कि के हो
अलिकति एक्टिङ जस्तो गरेर
बुझाउनु न सर मलाई,
सरले बुझ्नुहुन्न यो होइन, तर
त्यो चाहिँ कोसिस गर्नुहोस्।
मैले गर्नु पऱ्यो भने एक्सप्लेन गर्ने होइन नि, कसरी गर्छ यार त्यसले,
एक्सप्लेन गर्ने होइन, फेरि तपाईँले जुस खानुपर्ने हुन्छ, फेरि तपाईँ असफल हुनुभयो भने, फेरि उहाँ सफल हुनुभयो भने पनि तपाईँले पनि खानुपर्छ।
यस्तो हो के अरे। मलाई एउटा उसको याद आइरहेको छ कि एकदम घरको, ए कसरी गर्ने यार, अब के ऊ भन्न पाइँदैन, साउन्ड हो होइन, होइन त्यति त भन्नु पाएन होइन।
ल त्यति पायो।
हाउ
अनि
कुकुर
Isn't that how it's supposed to be?
होइन होइन, you need to act. त्यस्तो त्यस्तो भन्नु थाल्यो भने त उहाँले थमाइहाल्नु, उहाँले
त्यही त होइन, मैले त त्यही हो, एक्टै त्यही त हो नि। त्यहाँ जे जे वर्ड छ त्यही एक्ट हो मैले गरेको होइन।
कुकुर भन्न खोज्नुभएको तपाईँले?
नो, त्यो स्टिल रङ भयो।
ठ्याक्क त्यो एउटा ठ्याक्क
अब त्यही त मैले त एक्टिङ गरिहाल्दा त्यही हो होइन, तर तपाईँले त्यो भन्नु भने कुकुरदेखि डराएको मान्छे भन्नु होला, त्यस्तो त भएन नि त, स्पेसिफिक हुनु पऱ्यो के हो भन्नु। मेरो पनि पालो त आउला। तर
तपाईँले बुझाउन नसकेको जस्तो लाग्यो मलाई।
मलाई पनि।
मैले एक्टिङ होइन एक्युरेट गरेको छु सर, के कुरा गर्नुभएको, एकदम अस्कर विनिङ एक्टिङ छ, तर तपाईँले त्यसलाई इन्टरप्रेट गरिरहनु भएको छ।
कहाँ गरिनु भयो तपाईँले है?
मैले खाउ गरेन, हाउ गरेँ हो, वाउ वाउ गरेँ हो।
खाऊ।
अझ बढी अलि अस्कर स्योर जितिने जस्तो भयो अलि अझ एक्टिङ।
त्यो त अब त्यो तपाईँले भुकिरहनु भएको छ है, तपाईँले भुकिरहनु भएको छ। यो के हो मैले पनि खाइसकेँ।
अब यो ठ्याक्क तपाईँले उहाँले अलमोस्ट दिइसक्नु,
अब त्यो वर्ड एक्ज्याक्ट सरले ल्याउनुहुन्न।
एउटा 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 वर्ड हो, एउटा मात्रै
हजुर
उहाँले अलमोस्ट दिइसक्नु,
एउटा वर्ड हो, अङ्ग्रेजी हो सर, अब के भन्ने अब यहाँभन्दा बढी अङ्ग्रेजी शब्द छ एउटा।
अङ्ग्रेजी शब्द,
तपाईँले अलमोस्ट दिइसक्नु नै भयो।
मैले सबै चिज दिइसकेँ र पनि सरले लिनुभएको छैन कि।
अब त्यो अङ्ग्रेजीमा चाहिँ अलिक जोड दिएर।
अङ्ग्रेजीमा अलिक जोड दिनुभयो भने तपाईँ ट्याक्क नजिक पुग्नुहुन्छ सर। कसले खाने हो त्यो तितो जुस भन्यो, मलाई त्यो आउँदैन क्या फेरि आवाजहरू निकाल्नलाई, तर I think I was pretty close last one है।
हजुर
त्यो भुक्ने कुरै हो जस्तो लाग्यो मलाई।
अब एउटा वर्डमा भन्नुभयो, कुकुरले भुक्नेलाई तपाईँले एउटा वर्डमा भन्न मिल्दैन नि त, त्यसलाई कसरी एउटा वर्डमा के हुन्छ त्यो?
कुकुरले भुक्ने।
हे भगवान्, के हो सर यस्तो, यत्रो दिइसकेँ मैले।
म जुस खाइदिन्छु,
हजुर विपिनजी जाओस्।
त्यो कुकुरले भुक्नेलाई तपाईँले इङ्ग्लिसमा भनिदिनु भयो भए त सिद्धिएकै थियो नि।
बार्क मात्रै हो।
तर यस्तो हो नि त फेरि यो रुखको बार्क हो कि के हो, कुकुरकै हो?
होइन बार्कै हो, होइन होइन कुकुरकै बार्क हो।
क्लियर भएन फेरि हो, रुखको भए भए त फेरि। ओ
घटकै घटकै गर्नुपर्छ विपिनजी,
ओ यार, यो त के हो, यो
विपिनजी घटकै गर्नुपर्छ,
सरले मलाई सातो लिनुभयो, मेरो नेक्स्ट टर्न आउँदैछ भनेर।
खानै पर्ने होला है।
पिउनै पर्ने हो सर।
Whole short.
Whole sir
ओ तर मलाई रुखको बार्क जस्तो लागेको छ, त्यो एक्टिङ गर्न सकिन्न त्यो, ठिकै छ।
यो चाहिँ तपाईँलाई हजुर,
हो
उहाँलाई नदेखाउनु होला,
बुझाउनु हुँदा नि बुझ्न गाह्रो लाग्छ। म तर एक्टर हो, खतरा हुन्छ, ठिक छ, बुझ्ने चान्स बढी बुझ्ने सम्भावना।
यतिमै बुझाइदिन्छु म तपाईँलाई।
किङ।
मैले बुझाएको मैले त पाएँ नि होइन?
तपाईँले नि खानुपर्छ हजुर।
ए हो, त्यसो भए त म त्यसरी नै भनिदिएको थिएँ नि।
मैले त मिठो जुस खाने होला नि त होइन?
उहाँले बिगार्नु भयो भने चाहिँ अलिक कठिन बनाइदिनुपर्छ कि हजुर।
कति छवटा क्वेसन छ भने तपाईँले किङ भन्नुभएको, congratulation।
I am the king maker actually.
आमा यार,
विपिनजी अलिकति कठिन बनाउनु पर्छ कि हजुर।
मैले यो खाने हो नि त,
मलाई प्रेसरको रोग छैन है।
खायो हुन्छ
हो कि होइन? ए खानै नपर्ने हो क्या अरे, के हो? ठिक छ ल, त्यसो भए। यो पक्कै पनि करेलाको हो कि क्या हो?
ए हो रहेछ यार,
करेलाकै
हो?
करेलाकै हो।
ओहो, त्यो राख्नुपर्ने रहेछ यो जुस, बुझेँ मैले, अरू धेरै खानुपर्ने हुनसक्छ।
होइन अब लास्ट एउटा मात्र रहेछ,
यो त मेरो तपाईँको भएन नि त सर। यसमा त खासमा चाहिँ मैले पनि बुझाइदिएँ हो नि त उहाँलाई होइन, एक सर्टमा।
त्यही त अलिकति कठिन पार्नुपर्छ कि हजुर, कठिन पार्नुपर्छ।
अब एक्टिङ गर्ने काममा त अब अलिक गाह्रै छ मलाई एक्टिङ गरेर देखाउनलाई।
ल ठिक छ, त्यो पनि मैले मिलाएकै रहेछ खासमा होइन, नभनेर मात्रै।
इङ्ग्लिसमा नभने तपाईँलाई कति क्लु दिएँ सर?
न तपाईँ अब यो चाहिँ तपाईँले अलिकति कसरी गर्नुहुन्छ हजुरले, हजुरको हातमा एकदमै
अब सातो लिएर भन्नुभयो ल,
सर एकदम अनेस्ट है,
यो सरले मिलाउनुहुन्छ,
एकदमै
ग्यारेन्टी मिलाउनुहुन्छ। यस्तो हुन्छ सर होइन, यस्तो गर्छु नि त।
सेल्फी
ल ठ्याक्कै छ हजुर।
मैले खानु पऱ्यो होइन? ओ
होइन तपाईँले खानु पऱ्यो,
होइन, सरले मिलाउनु भने कसले खाने हो?
हजुरले खानु।
त
अलिकति कठिन पार्नुपर्छ भनेको सर, धेरै सजिलो पार्नुहुन्न भनेर मैले भर्खरै भनिरहेको छु हजुरलाई।
सोध्नै पर्दैन।
ल अब लास्ट एउटा छ है, लास्ट एउटा बाँकी छ। ओके
म थाहा छ के को हो, करेलाको होइन यो।
करेला के हो यो?
होइन होइन, करेला होइन,
चिने चिने जस्तो चाहिँ लाग्छ।
ल हजुर, यो चाहिँ तपाईँलाई।
जमरा हुनुपर्छ सर, जमरा जस्तो लाग्छ।
फेरि के गर्नु बुझिहाल्छ मैले भन्ने बित्तिकै दामी एक्टिङ गरिदिन्छु।
अलिक अलिक गाह्रो पार्नुहोस् न, अलिकति हल्का।
अब बुझाउनु पऱ्यो होइन, कसरी बुझाउनु सर? मस्किटो
एकदम सही छ हजुर,
हो सर, अर्को प्लिज।
धेरै सजिलो पारिदिनु भयो कि विपिनजी।
मैले भन्न त के गरेको होइन भने होइन, चिटिङ सर ट्यालेन्ट भएर पनि हो यस्तो।
अहिले तर यो मैले पनि मिलाउँथेँ। होइन होइन, मैले पनि त दिएको भए तपाईँले मिलाउनुहुन्थ्यो। मैले मस्किटोलाई यस्तो गर्थेँ कि गर्थेँ, तपाईँ मिलाइहाल्नुहुन्थ्यो।
विपिनजीले योचोटि
तर तपाईँ
मैले त अझ डिटेलमा गर्दै नि।
धेरै सजिलो गरिदिनु।
त्यो त अरू पनि हुनसक्छ नि सर, त्यो हुन्छ नि के हुन्छ नि अर्को उपियाँ पनि हुनसक्छ सर।
ल म एकदम इमान्दारीका साथ खाइदिन्छु।
हस्,
प्रेसर एकदमै लो भएर चाहिँ जिरोमा पुग्ने त होइन नि।
प्रेसर पुरा घटाएर त्यही भएर भने हो।
हुँदैन त्यस्तो त हुँदैन।
ए त्यही भएर प्रेसर भन्नुभएको रहेछ अघि। ओके, ऊ यो जमराको जस्तो लाग्यो है सर। सर त्यो अर्को जुस खानु, अर्को जुस खाइहाल्नु,
ठिक हुन्छ।
अर्को जुस खाइहाल्नु।
तितो छ यार,
त्यो खाइहाल्ने क्या सर, त्यो खाने बित्तिकै त्यो खाइहाल्ने।
ल यो तपाईँलाई लास्ट।
त्यसरी नदेखाउनु न, यसरी देखाउनु। ल यो चाहिँ
तर विपिनजीलाई चाहिँ छुट दिनु पर्ला जस्तो, अब उहाँको शरीरले नठेक्ला आज
होइन होइन होइन, खानु सरले खानुहुन्छ, त्यही त गेम हो।
कहाँ दुइटा सस यार।
तर यो मिलाउनु हुन्न, अब कसरी खानुहुन्छ?
म त नमिलाए अब
यो लास्ट।
यो मिल्दैन सर, यो मैले खाने हो, किनकि मैले अब यो खाने, मैले ऊ ड्रिङ्कै चुज गर्नु।
ल यदि उहाँले भन्न सक्नुभयो भने यो चाहिँ तपाईँले खानुपर्छ।
यो बुझाउने के गरी हो?
हजुर, यो हल्का एक्टिङ गरेर बुझाउने।
कसरी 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 एक्टिङ गर्ने यार, यो त एक्टिङ गरेर बुझाउन सकिन्न यार। सरले पनि लाइभ देख्नु होला होइन, म के वर्डमा क्लु दिन्छु, तपाईँले लाइभ देख्नुभएको छैन अहिलेसम्म होइन, एकदमै मभन्दा अग्लो हुन्छ।
ल भनिदिनुहोस् न त उहाँलाई। अँ हुन्छ।
तपाईँले लाइभ देख्नु भएको छैन, एकदम अग्लो कुरा हो। अनि अस्ति भर्खरै अस्ट्रेलियामा कतिवटालाई अनफर्चुनेटली अस्ट्रेलियामा मारेका थिए।
मार्यो हो।
हजुर
यो पनि फेरि भन्यो भनेदेखि तपाईँले खानुपर्ने होइन।
अँ
उठ उठ
ठ्याक्कै ठ्याक्कै
क्यामा
खानुहोस् खानुहोस् पिउनुहोस्।
पिउनुहोस्।
मेरो ब्लड प्रेसर राम्रै छ जस्तो लाग्यो मलाई।
ओके, यो सँगसँगै चाहिँ हाम्रो सिद्धिएको छ यो राउन्ड र यो सिद्धिएसँगै ल तपाईँहरूको सेल्फी किङको लागि होइन, तपाईँहरूको सेल्फी
त्यो तपाईँले खानु पऱ्यो नि त अब लास्टको एउटा।
ल ओके,
किङको लागि माघ 24 गते सबैजना गइदिनु होला होइन।
यस,
उहाँहरूले हामीलाई यहाँ इन्टरभ्यूमा आएर पनि एन्टरटेन गरिदिनु भएको छ, करेलाको जुस पनि खाइदिनु भएको छ, समय दिनुभएको छ, तपाईँहरू पनि समय दिइदिनुहोस् होइन।
करेला नै रहेछ।
यही भन्दै तपाईँहरूको फिल्मको लागि
ओके,
हस्, thank you
मेरो लागि जुस पनि छैन अहिले, ठिकै छ।
फिल गर्नुभयो नि तपाईँले, हामीले कस्तो रहेछ गाह्रो भन्ने
Thank you, thank you so much. म फिल गर्छु यो चाहिँ, म हरेक एपिसोडमा मैले फिल गर्नुपर्ने, आज बच्छु जस्तो लागेको थियो, एउटा बचेछ होइन।
तितो। ए हो, ए ओके,
म आज तपाईँहरू माझमा चाहिँ म बच्छु जस्तो लागेको थिएँ, दुईजनामै तपाईँहरूले लड्दै बढ्दै सिध्याउनुहुन्छ भन्दै, तर एउटा चाहिँ मेरो लागि राखिदिनु भएको रहेछ। Thank you so much. So यही भन्दै जोक्स असाइड, तपाईँहरूलाई धेरै धेरै शुभकामना,
हजुर, thank you,
thank you
तपाईँहरूलाई धेरै धेरै अझै आगामी आउने फिल्महरूको लागि पनि अझै शुभकामना दिँदै सेल्फी किङले चाहिँ सेल्फी चाहिँ एकदमै धेरै खिचोस् मान्छेहरूले पोस्टरसँग, किनकि हलमा हेर्न जाँदै ल म गइरहेको छु है भन्दै सेल्फी किङसँग फोटो खिचोस्। राम्रो छ नि, एउटा फिल्म बनाउनु भएको छ, ट्रेलरले नै भनिरहेको छ। I am looking forward to it and I am sure everyone is looking forward to it. Thank you so much for your time Bipinji, thank you so much Bishalji
thank you thank you
thank you for having us,
for your time. अनि all I can wish is the best to both of you and thank you so much for entertaining us and thank you Bishalji, एउटा छुट्टै पाटोमा चाहिँ विपिनजीलाई हामीलाई देखाइदिनु भएकोमा। अनि that's it, I mean all the best, all the very best तपाईँहरू दुवैजनालाई।
thank you thank you.
thank you so much, thank you for having us.
All right, with that said and done, this is the voice Jay Pradhan signing off from the lounge. And as always, people, let that heart beat for you. If you let it beat, well, it'll take you to all the wonderful places. Ciao.